जी नमस्ते, मेरो नाम यो विनित यादव हो। मेरो र मतलब चाहिँ नि विजय गुप्ताको बिचमा मतलब चाहिँ नि के भएको थियो भने खास गरी उसलाई मैले मतलब चाहिँ नि 2 लाख रुपियाँ मतलब चाहिँ नि दिएको थिएँ। अनि चाहिँ नि मतलब चाहिँ नि 90,000को बापत उसले मसँग मतलब चाहिँ नि काम गराएको थियो। अनि जुन मैले उसलाई चाहिँ नि 2 लाख रुपियाँ दिएको थिएँ, त्यो 2 लाख रुपियाँ चाहिँ नि विभिन्न प्रलोभनमा हेराएर उसले मसँग मागेको थियो। अनि त्यो विषयमा मैले जिल्ला प्रहरी कार्यालयमा चाहिँ नि ठगी मुद्दा दर्ता गराएको थिएँ, टोटल चाहिँ नि 2,90,000को। अनि त्यस पछाडि त्यहाँबाट चाहिँ नि जिल्ला प्रहरी कार्यालयले त्यो माथि मतलब चाहिँ नि पक्राउ पुर्जी पनि जारी गर्यो। पक्राउ पुर्जी जारी गरिसकेपछि उसलाई चाहिँ नि पक्रिन आउँदाखेरि त्यो चाहिँ नि फरार भयो, फरारको सूचीमा बस्यो। फरारको सूचीमा बसिसकेपछि जब पछिल्लो समयमा प्रहरीले उसलाई समात्यो, समातिसकेपछि प्रहरीले पीडितसँग कुनै पनि समन्वय नगरिकन उसलाई 6 घन्टाभित्र उसलाई जमानतमा मतलब चाहिँ यो रिहा गर्यो, जमानतमा छोडियो। अनि त्यहाँबाट मतलब चाहिँ के छ भने प्रहरीले त्यो चाहिँ नि बदनियत मतलब चाहिँ नि हेराएको छ। प्रहरीले मतलब चाहिँ नि यो पीडितलाई केही नभनिकन के त्यो मतलब चाहिँ नि उसलाई समातिसकेपछि प्रहरीले मतलब चाहिँ पीडितलाई एटलिस्ट मतलब चाहिँ नि यो मतलब चाहिँ नि भन्नुपर्ने हुन्थ्यो कि सर मतलब चाहिँ नि तपाईँको मान्छे मतलब चाहिँ नि जसले ठगी गरेको त्यो मान्छेलाई हामीले मतलब चाहिँ नि समातेको छौँ, समातिसकेपछि त्यो मान्छे मतलब चाहिँ नि आउनुहोस्, तपाईँ आउनुहोस्, अनि मतलब चाहिँ नि के कसो छ मतलब चाहिँ नि कुरा गर्नुहोस् भनेर मतलब चाहिँ नि भन्न सक्नुहुन्थ्यो।
कस्तो बदनियत?
तर चाहिँ नि प्रहरीले मतलब चाहिँ नि त्यसो केही भनेन। उसलाई प्रहरीले त्यहाँको सिराहाको मतलब चाहिँ नि प्रादेशिक अस्पतालमा गएर मतलब चाहिँ नि उसलाई मतलब चाहिँ नि त्यो चाहिँ नि झुट फुटको त्यो चाहिँ नि मतलब चाहिँ अस्वस्थ हो भनेर त्यो हिसाबले उसलाई चाहिँ नि जमानतमा छोडियो। त्यसो अस्वस्थ हो भने म मतलब चाहिँ नि जिल्ला प्रहरी कार्यालयलाई मतलब चाहिँ नि भन्न चाहन्छु, ऊ अस्वस्थ हो भने त्यहाँबाट छुट्ने बित्तिकै लाहानमा यसले विभिन्न मिडियाबाजी मतलब चाहिँ नि जोड तोडले किन गर्यो जब ऊ मतलब चाहिँ नि अस्वस्थ हो भने? त्यो चाहिँ नि तपाईँ पनि हेर्नुहोस्, उसको मतलब चाहिँ नि प्रोफाइलमा हेर्नुहोस्, मतलब चाहिँ नि धेरै मिडियाहरूले उसको चाहिँ नि लाइभ मतलब चाहिँ नि कभरेज गरेको छ। मसँग मतलब चाहिँ नि उसको चाहिँ नि भिडियो पनि छ।
तपाईँको भनाइ मान्छे अस्वस्थ हुँदाखेरि कसरी लाइभमा आयो, कसरी आफ्नो बचाउको लागि चाहिँ भिडियो सार्वजनिक गर्यो भन्न खोज्नुभएको, यो प्रहरी प्रशासनको सेटिङमा उहाँले गर्न खोजेको हो।
हो, त्यो मतलब चाहिँ नि प्रहरी साइडको पुरा मतलब चाहिँ त्यो चाहिँ नि पछिल्लो मतलब चाहिँ पछिल्लोको मतलब चाहिँ नि घटनाक्रम हेर्दाखेरि प्रहरीको बदनियत हेरिरहेको छ। सुरुमा हेरिएको थिएन, सुरुमा प्रहरीप्रति मलाई मतलब चाहिँ धेरै नै विश्वास थियो, तर चाहिँ पछिल्लोको चाहिँ नि घटनाक्रमलाई हेर्दा पछिल्लोको क्रममा चाहिँ नि प्रहरीको बदनियत हेरियो। त्यसमा प्रहरीले मतलब चाहिँ पीडितलाई मतलब चाहिँ सोध्नुपर्ने हुन्थ्यो, त्यो मतलब चाहिँ भन्नुपर्ने हुन्थ्यो। त्यस पछाडि मतलब चाहिँ नि छोडिसकेपछि जब म त्यहाँ गएँ अनि के भन्छ कहाँ र के कानुन व्यवस्थामा छ मतलब चाहिँ नि ठगी मुद्दामा मेलमिलाप जानुपर्छ भनेर। मेलमिलाप त्यसो छ भने म मतलब चाहिँ कानुन सम्मत गर्ने मान्छे हो। कानुनको मतलब चाहिँ नेपालको संविधान मतलब चाहिँ कानुनले जे भनेको छ त्यही नै गर्छु, त्योभन्दा बढी मतलब चाहिँ
मेलमिलापमा जाँदा त दुई दुई थरी नै बस्नुपर्छ नि, पीडित र पक्ष विपक्ष दुइटैलाई बसाएर न मेलमिलाप गर्नुपर्छ होइन? त्यो पनि गराएको छैन तपाईँसँग।
हो। यो त्यो पनि गरेको छैन। अब प्रहरीले किन र कसरी उसलाई चाहिँ जमानत दियो त्यो कुरा प्रहरीलाई सोध्नुपर्छ। त्यो मतलब चाहिँ प्रहरीले अहिलेसम्म मलाई केही पनि अथेन्टिक तरिकाले भनेको छैन। अब प्रहरी मतलब चाहिँ के सोचिराख्नु भएको छ, के मतलब चाहिँ नि चलिरहेछ, मलाई केही पनि थाहा छैन। मलाई यति मात्र मतलब चाहिँ प्रहरीसँग मतलब चाहिँ रिक्वेस्ट गर्छु, मलाई इन्साफ दिलाउनुहोस्, न्याय दिलाउनुहोस्। अनि
तपाईँसँग त्यो उहाँ घनिष्ठ पनि हुनुहुन्थ्यो पहिला होइन, मेरो आफन्तै नजिकको मान्छे हो भन्दै हुनुहुन्थ्यो। के छ उहाँले अरू मान्छेहरूलाई पनि यसरी नै पैसाहरू लेनदेन गरेको छ, के छ तपाईँ थाहा छ होला?
यसो मैले यसको बारेमा मतलब चाहिँ पछिल्लो समयमा मतलब चाहिँ टटोल्दाखेरि यसले चाहिँ धेरै ठाउँमा धेरैजना मान्छेहरूसँग मतलब चाहिँ कसैसँग 2 लाख, कसैसँग 9 लाख, कसैसँग के। अनि एकचोटि तपाईँहरूलाई मतलब चाहिँ याद होला, एसटिपी खबरको सञ्चालक प्लस सम्पादक त्यो मतलब चाहिँ नि दिवाकरजीले मतलब चाहिँ नि दिवाकर शाहले एउटा मतलब चाहिँ नि कभरेज गर्नुभएको थियो लालबाबु कवाडीजीको।
दिवाकर शाह।
अनि त्यो क्रममा पनि त्यहाँ मतलब चाहिँ नि भैँसी पालन एउटा चाहिँ नि यो व्यवसाय थियो। त्यो व्यवसायले पनि मतलब चाहिँ नि विजय कुमार गुप्ताको त्यहाँ पनि नाम मतलब चाहिँ नि मुछिएको थियो। अनि मतलब चाहिँ नि कानुनी आधारले त्यो मान्छेहरूले किन न्याय पाएन, किन मतलब चाहिँ नि के भएन, त्यसको बारेमा थप जानकारी छैन मलाई। तर चाहिँ नि मतलब चाहिँ उसको बारेमा मतलब चाहिँ नि टटोल्दाखेरि यसो यसो चाहिँ नि आएको थियो र यो कभरेज चाहिँ नि मिडियामा आएको कारणले त्यो मलाई मतलब चाहिँ नि यसको बारेमा मतलब चाहिँ नि जानकारी छ।
ए, अनि तपाईँ नै भनिरहँदा मेरो नजिकै मान्छे हो, आफन्त जस्तै थियो होइन। यसरी एउटा मिडियाले चाहिँ एसपी साहबलाई यो नागरिकता सम्बन्ध, उहाँको नागरिकता सम्बन्ध सोधेको थियो, तर एसपी साहबले खै त्यस्तो कुनै जानकारी छैन भनेर उहाँले भन्नुभयो। के छ उहाँको नागरिकता सम्बन्धमा तपाईँले के जानकारी छ? केही कतै उजुरी परेको छ कि?
यसो हेर्नुहोस्, मैले पनि मतलब चाहिँ नि मतलब चाहिँ नि एउटा चाहिँ नि पत्रकार साथीले नै मतलब चाहिँ नि उहाँलाई मतलब चाहिँ नि एसपी साहबलाई सोधेको चाहिँ नि सुनेको हो। अनि त्यस पछाडि मतलब चाहिँ नि यो विषयमा मतलब पछिल्लो क्रममा पनि यो विषय मतलब चाहिँ नि लाहान बजारमा अनि उता पनि मतलब चाहिँ नि हाइलाइट भएको थियो। अनि त्यहाँ मैले मतलब चाहिँ नि आफ्नै केसको लागि उता जाँदाखेरि त्यो मतलब चाहिँ नि प्रशासनहरूबाट नै मतलब चाहिँ नि थाहा पाएको हो कि मतलब चाहिँ नि उहाँको मतलब चाहिँ नि छानबिनको लागि अनुसन्धानको लागि त्यहाँ चाहिँ नि मतलब चाहिँ नि निवेदन परेको छ।
के थाहा पाउनुभयो तपाईँले? के सम्बन्धमा?
त्यही मतलब यसको नागरिकताको छानबिन सम्बन्धमा मतलब चाहिँ नि परेको रहेछ।
ए, उजुरी परेको रहेछ।
अब मतलब चाहिँ नि प्रहरी प्रशासनले के गर्नुभयो गर्नु भएन त्यो मैले मतलब खासै मैले चाहिँ नि चासो राखिनँ त्यसमा, किनभने मलाई त म आफै उसँग मतलब चाहिँ नि यो ठगीमा पीडित छु। अनि चाहिँ नि यस मतलब चाहिँ नि यति मात्र थाहा छ, त्योभन्दा बढी मतलब चाहिँ नि उसको विषयमा त्यति मतलब चाहिँ नि थाहा छैन। तर चाहिँ नि प्रहरीले पनि मतलब चाहिँ नि प्रहरीसँग मतलब चाहिँ नि के अनुरोध छ भने पीडित मान्छेहरू तपाईँहरू कहाँ धेरै भरोसा र आशले मतलब चाहिँ नि आएको हुन्छ, त्यो भरोसा र आश तपाईँहरू मतलब चाहिँ नि निभाइदिनुहोस्। त्यसलाई मतलब चाहिँ नि त्यो आश र विश्वासलाई तोड्ने काम नगर्नुहोस्। मतलब चाहिँ नि छिटो छरितोमा कसरी मतलब चाहिँ नि न्याय पाउन सकिन्छ त्यो हिसाबले गरिदिनुहोस्। त्यति गर्दा एकदमै मतलब चाहिँ नि त्यो चाहिँ नि मतलब चाहिँ नि यति गरिदिनु भयो भने तपाईँको स्लोगन अनुसार नै तपाईँहरू मतलब चाहिँ नि काम गर्नुहुन्छ। प्रहरी मेरो साथी हो भने सबैको मन मनमा हुनु पर्यो, जनजनमा हुनु पर्यो, प्रहरी मेरो साँच्चीकै साथी हो भनेर। तर यस्तो व्यवहार हेराएपछि, यस्तो मतलब चाहिँ बदनियत हेराइसकेपछि त्यो मतलब चाहिँ नामकै लागि प्रहरी साथी हो कि मतलब चाहिँ साथीको लागि मतलब चाहिँ प्रहरी साथी हो, त्यसमा अलिकति मान्छेहरूलाई सोचमा आउँछ। त्यो सोच हटाउनुहोस् हजुर।
अनि उहाँ विजय गुप्ता चाहिँ तपाईँको यहाँ लाहान नगरपालिकाको राजनीतिक सल्लाहकार पनि हुनुहुन्छ होइन। अनि उहाँलाई अब त्यस्तो व्यक्तिलाई राजनीतिक सल्लाहकार राखेको छ, तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा?
चाहिँ नि यो विषय मतलब चाहिँ नि लाहान नगरपालिका देशकै ठुलो नगरपालिकामा मतलब चाहिँ नि भन्नुहुन्छ, तर मतलब चाहिँ नि यहाँ मतलब चाहिँ लाहान नगरपालिकामा नगर प्रमुखज्यूले यसमा चाहिँ नि ध्यान दिने पर्ने मतलब चाहिँ नि विषय हो। त्यो मतलब एउटा ठग मान्छेलाई नगरपालिकाको राजनीतिक सल्लाहकार राख्ने हो र त्यसलाई राजनीतिक सल्लाहकारबाट हटाउनु पर्ने हो। मतलब त्यो मान्छे तपाईँकै पार्टीको हो भने तपाईँ राख्नुहोस्, तर मतलब चाहिँ तपाईँकै पार्टी हो भने तपाईँको पार्टीको पनि इमान्दार मान्छेलाई राख्नुहोस् न। तपाईँ राम्रो मान्छे हुनुहुन्छ, अनि तपाईँ जस्तै मतलब चाहिँ नि आफ्नो पनि मतलब चाहिँ नि यो राम्रो मान्छे राख्नुहोस्, तर मतलब चाहिँ नराम्रो मान्छे त्यो चाहिँ नि ठगी गरेको मान्छेलाई राजनीतिक सल्लाहकारमा नराख्नुहोस्। लाहान नगरलाई धेरै असर पर्छ त्यस्तो चाहिँ नि फटाहरूलाई मतलब चाहिँ नि त्यो राख्नुहुन्न। तपाईँहरू मतलब चाहिँ नि राख्नुहुन्छ भने मतलब चाहिँ जुन जुन पार्टी जित्नु भएको छ यहाँ त्यो आधारमा राख्नुहोस्। त्यो पनि छैन भने तपाईँलाई आफ्नै पार्टीको मान्छेलाई राख्नु छ भने आफ्नै हिसाबले राख्नुहोस्, तपाईँलाई अरूलाई पनि राख्नु छ भने अरूलाई पनि राख्नुहोस्, एक्सपर्टको आधारले तपाईँ राख्न सक्नुहुन्छ, तर मतलब चाहिँ नि राम्रो मान्छे राख्नुहोस्।
राम्रो मान्छे, जेनदार मान्छे हुनु पर्यो, इमान्दार मान्छे हुनु
त्यो मतलब चाहिँ अरूलाई ठगी गर्ने, अरूलाई लुट्ने मतलब चाहिँ नि तपाईँकै नामबाट मतलब चाहिँ के थाहा, त्यो मतलब चाहिँ नि तपाईँकै नामबाट कतै मतलब चाहिँ नि असुली गरिरहेको होला कि, त्यहाँ पनि मतलब चाहिँ नि प्रश्न उठ्छ नि। त्यहाँ मतलब चाहिँ नि धेरैजनाको मतलब चाहिँ नि मेरै केसमा म मतलब चाहिँ नि पालिकाको अध्यक्षसँग मेरो धेरै राम्रो सम्बन्ध छ, म तिमीलाई काम गराइदिन्छु। त्यति बेला मतलब चाहिँ उसले चाहिँ नि त्यतिसम्म मतलब चाहिँ नि गरेको हो भने त तपाईँले उसलाई पालिकाको राजनीतिक सल्लाहकारमा राख्नुभयो भएको छ र त्यस्तो मान्छे तपाईँको मतलब चाहिँ नि मतलब चाहिँ नाम मतलब चाहिँ नबेचेको होला, त्यसको मतलब चाहिँ के ग्यारेन्टी हो? केही ग्यारेन्टी छैन। नगर प्रमुखज्यूलाई आग्रह गर्छु, यस्तो यस्तो मतलब चाहिँ फठा मान्छेहरू, ठगी गर्ने मान्छेहरूलाई आफ्नो पालिकामा एउटा मतलब चाहिँ रिस्पेक्टेड पोस्ट नदिनुहोस्, एउटा चाहिँ एकदम मतलब चाहिँ राम्रो पोस्ट दिनुहोस् अनि हाम्रो नगरलाई राम्रो बनाउनुहोस्। किनभने लाहानको नगरले तपाईँमाथि धेरै आश गरेको छ, त्यो आश अनुसार तपाईँले मतलब चाहिँ काम गर्नुपर्छ। इफ मतलब चाहिँ गर्नुहुन्न भने अर्को चुनावको लागि फेरि मतलब चाहिँ जनताले चाहिँ अर्को हिसाबले सोच्ने छ। तर यस्तो मान्छेहरूलाई अगाडि बढाउनु हुन्न। यिनीहरूलाई मतलब चाहिँ अगाडि बढाउनुहुन्छ भने मतलब चाहिँ हाम्रो प्रहरी सरहरूले त्यस्तो मतलब चाहिँ क्रिमिनल मान्छेहरूलाई प्रोत्साहन गर्नुहुन्छ भने देशमा मतलब चाहिँ ठगी गर्ने मान्छेहरू, क्रिमिनल गर्ने मान्छेहरू धेरै बढ्छन् र त्यसले गर्दा एउटा राम्रो युवाहरू मतलब चाहिँ देश छोड्न मतलब चाहिँ बाध्य हुन्छ। मतलब चाहिँ देशमा मतलब चाहिँ अनेक थरीका मतलब चाहिँ मतलब चाहिँ प्रपञ्च रची त्यहाँ मतलब चाहिँ मान्छेलाई फसायो भने यो देशमा त कसलाई बस्नु मन हुन्छ? मलाई पनि बस्नु मन लाग्दैन। त्यो मतलब चाहिँ म पनि छोड्न सक्छु।
अन्तमा तपाईँ अब ठगिनु भएको छ होइन, माओवादीका नेता विजय गुप्ताबाट तपाईँ ठगिनु भएको छ तपाईँले भन्नुभयो होइन। अब तपाईँको के इच्छा के छ, अब के गर्दा तपाईँलाई सहज हुन्छ?
मेरो इच्छा यही हो कि मतलब जिल्ला प्रहरी कार्यालयको मतलब चाहिँ नि प्रमुख साहबलाई विनम्र यहाँदेखि यो मिडिया मतलब चाहिँ नि साथीको थ्रुबाट मैले हजुरलाई आग्रह गर्न चाहन्छु, मलाई न्याय दिलाउनुहोस्, त्यो मान्छेलाई कानुनी दायरामा ल्याउनुहोस् अनि पीडितलाई पनि मतलब चाहिँ नि भन्नुहोस्, म पनि आउँछु अनि हाम्रो के कसो हुन्छ त्यो अनुसार प्रहरीको दायरामा राखेर मतलब चाहिँ नि त्यो चाहिँ नि मलाई मतलब चाहिँ नि न्याय दिलाइदिनुहोस्।
कानुन सम्बद्ध न्याय
मतलब चाहिँ कानुन सम्बद्ध मतलब चाहिँ नि गर्नुहोस्। त्यो मतलब चाहिँ नि ठगेको हो, मतलब चाहिँ नि प्रमाणित छ, त्यो मान्छेलाई कानुनी अनुसार मतलब चाहिँ नि त्यो मतलब चाहिँ नि कारवाही गर्नुहोस्। मतलब चाहिँ नि के हुन्छ त्यो अनुसारले, तर उहाँलाई समातिसकेपछि कानुनी दायरामा पीडितलाई पनि बोलाइदिनुहोस्, पीडितलाई बोलाउनुहोस्। र यति भन्दै मतलब चाहिँ नि तपाईँसँग आम जनताहरू मतलब चाहिँ नि हामी जस्तो युवाहरू मतलब चाहिँ नि प्रहरीसँग धेरै आश विश्वास गरेको छौँ। तपाईँसँग विनम्र अनुरोध छ मेरो कि तपाईँ त्यो आश विश्वास भरोसा नतोडिदिनुहोस्। यति भन्दै म आफ्नो कुरा यहीँ राख्छु। नमस्ते।